वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
तपाईँको सोचको एरियामा तपाईँ कमजोर हुनुहुन्छ, दुष्टले त्यही एरियामा तपाईँलाई आक्रमण गर्दछ। यौनको कुरामा तपाईँ कमजोर पक्ष हो, कमजोर एरिया तपाईँको यौनको कुरा हो। विवाहभन्दा बाहिर यौनको कुरामा तपाईँ कमजोर हुनुहुन्छ, दुष्टले त्यही कुराबाट आक्रमण गर्दछ। तपाईँ कुरा काट्ने, इजिली तपाईँ डिप्रेस हुनुहुँदछ, इजिली मेन्टल टर्चर तपाईँलाई हुँदछ, सानो कुरोले पनि तपाईँको निन्द्रालाई उडाउँदछ। दुष्टले तपाईँलाई यही कमजोर क्षेत्रबाट तपाईँलाई आक्रमण गर्दछ। प्रभु तपाईँलाई यो वचनबाट के भन्दै हुनुहुन्छ? छोरा छोरी, त्यो कमजोर क्षेत्रलाई मेरो वचनले सुरक्षा गर, त्यो कमजोर एरियालाई मेरो अनुग्रहले प्रोटेक्ट गर। त्यो तेरो बलमा, तेरो सामर्थमा, तेरो शक्तिमा त्यो ड्रग्सको, त्यो यौनको कुरालाई, व्यभिचारको कुरालाई, लोभको कुरालाई, चिन्तालाई, फिक्रीलाई तैँले जित्न सक्दैनस्। त्यो तेरो कमजोर क्षेत्र हो भने मलाई ढाल बना, मलाई सुरक्षा बना। अनि परमेश्वर आज तपाईँसँग बोल्दै हुनुहुन्छ। Hello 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 hello, Word and Life चर्चको तर्फबाट सबैलाई स्वागत गर्न चाहँदछु। कस्तो हुनुहुन्छ? आज तपाईँको टेलिभिजन स्क्रिन, रेडियो सेटमा हामी वर्ड एन्ड लाइफ चर्च डल्लै यो कार्यक्रमबाट आउन पाउँदाखेरि अत्यन्तै हामी आनन्दित र खुसी छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने तपाईँले हामीसँग प्रार्थनाको विषयलाई राख्न सक्नुहुनेछ। तर यो याद गर्नुहोस् कि परमेश्वर तपाईँलाई अत्यन्तै माया गर्नुहुँदछ। नो म्याटर जीवनको कुनै पनि बिन्दुमा भएर किन नजानु भएको होस्, अन्धकारमय पूर्ण समयमा भएर जानुभएको छ, येशू ज्योति हुनुहुन्छ तपाईँको लागिलाई। तपाईँ जीवनको लोएस्ट लेभलमा हुनुहुन्छ, जहाँ तपाईँ माथि आउन सकिरहनु भएको छैन। God has a helping hand to pull you out from that pit. परमेश्वरले त्यो लोएस्ट लेभलबाट तपाईँलाई माथि तानेर ल्याउने उहाँको सामर्थ्यलो हात छ। तपाईँ जीवनको कुनै पनि बिन्दुमा किन नहोस्, परमेश्वर तपाईँलाई माया गर्नुहुँदछ। म आज तपाईँलाई दुष्टले नि कस्तो जग्गामा हामीलाई आक्रमण गर्दछ भने जहाँ हामी भल्नरेबल हुँदछौँ, कमजोर हुँदछौँ, जुन जग्गा हाम्रो कमजोरीको एरिया हो, स्थान हो, जग्गा हो, त्यो जग्गामा नै दुष्टले जहिले पनि आक्रमण गर्दछ। हेर्नुहोस् है, तपाईँ बलवान हुनुहुन्छ, तर शैतानले तपाईँको बलवान पक्ष हुनसक्छ, तपाईँको बलवान पक्ष उपवास होला, प्रार्थना होला, दिने होला, तर तपाईँको कुन चाहिँ कमजोर एरिया छ त्यही एरियामा शैतानले जहिले पनि आक्रमण गर्दछ। अनि यो एरियालाई तपाईँले बचाउन पर्दछ, किनभने that will become a access point. त्यो एन्टर गर्ने, छिर्ने, तपाईँको जीवनबाट, तपाईँको जीवनमा छिर्ने दुष्टले जहिले पनि त्यही एक्सेस पोइन्टलाई, त्यही बाटोलाई, कमजोरीको बाटोलाई, कमजोरीको पोर्सनलाई, भल्नरेबल पार्टलाई नै, एरियालाई एट्याक गर्दछ। जब हामी एफिसी 6 अध्यायको 11 पढ्छौँ, पौलले एफिसीको मण्डलीलाई लेख्दै गरेको पत्रमा एउटा रोचकिलो रेभलेसनलाई उद्घोष गरेका छन्। जब हामी एफिसी 6 अध्यायको 11 पढ्छौँ, देवलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। जब कुनै पनि देशले कुनै पनि देशलाई युद्धमा हराउन सक्दैन, उसले आफ्नो सबैभन्दा बेस्ट सैनिकलाई फ्रन्टलाइनमा ल्याउन भन्दा पनि उसले युक्ति चलाउन थाल्दछ। उसले यस्तो कमजोरी क्षेत्रलाई खोज्दछ जुन कमजोरी क्षेत्रलाई एट्याक गरेर तपाईँले के देख्नुहुँदछ, त्यो लडाइँमा विजय प्राप्त गर्नका लागिलाई उनीहरूले स्किम, ट्याक्टिक, हेर्नुहोस् है, स्ट्राटेजी, ट्रिक्सहरू, ट्याक्टिक्सहरू, युक्तिहरू प्रयोग गर्दछ। अनि तपाईँलाई पनि नि दुष्टले हराउनका लागिलाई तपाईँको कमजोर क्षेत्रलाई आक्रमण गर्ने उसको युक्ति हुँदछ। शैतान कहिले पनि उस शक्तिद्वारा तपाईँलाई आक्रमण गर्न सक्दैन, तर जुन एरियामा, जुन पोर्सनमा तपाईँ भल्नरेबल हुनुहुँदछ, कमजोर हुनुहुँदछ, त्यही जग्गालाई उसले एट्याक गर्दछ। हेर्नुहोस् है, डेभिलले चाहिँ जहिले पनि तपाईँको विकनेसमा, तपाईँको कमजोर क्षेत्रमा एट्याक गर्ने गर्दछ। यदि तपाईँले यीशु ख्रिस्ट 40 दिन 40 रात उपवास बस्नुभयो अनि दुष्ट आउँदछन्, यीशुलाई परीक्षा गर्न लाग्दछ, अनि तपाईँ एक्ज्याक्टली यही स्टेजमा हुनुहुन्छ होला, यीशुको जस्तै स्टेजमा हुनुहुन्छ होला, जहाँ यीशु उपवास बसिसक्नुभयो, प्रार्थनाको जीवन बिताउन भयो, अनि उहाँलाई आक्रमण सुरु भयो। जब हामी मत्ती 4 अध्यायको 1 देखि 4 सम्म पढ्दछौँ, बाइबल यसरी भन्दछ, तब दिवलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा उजाड स्थानमा लगिनु भयो। उहाँ 40 दिन 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। हेर्नुहोस् है, उहाँ यो बिन्दुमा चाहिँ नि दुष्टले एउटा कमजोर एरियालाई देख्दैछ। अनि जुन क्षण यीशु भोकाउनु भयो, अब यो हङ्गरनेसको यो जो पनि कमजोर एरिया छ, यो फिजिकल निडको जो एरिया छ, त्यो एरियामा दुष्टले आक्रमण गर्नका लागि अब योजना बनाउँदैछ। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी हुन् भनिकन आज्ञा दिनुहोस्। उहाँ भोकाउनु भयो अनि दुष्टले त्यही एरियामा मात्रै आक्रमण गर्दैछ। आज तपाईँ कुन चाहिँ एरियामा नि तपाईँलाई दुष्टले आक्रमण गर्दैछ नि, त्यो एरियालाई तपाईँले सुरक्षित बनाउन आवश्यक छ। किन थाहा छ? किनभने तपाईँको आत्माको एरियाबाट उसले कहिले पनि एट्याक गर्न सक्दैन। जुन एरियामा तपाईँ कमजोरी हुनुहुन्छ नि, त्यही एरियामा दुष्टले आक्रमण गर्दछ। हेर्नुहोस् है, अनि यहाँ यीशुले यसरी भन्नुभयो, तर यीशुले जवाब दिएर भन्नुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहँदछ। हेर्नुहोस् है, दुष्टले यीशुलाई कहाँ आक्रमण गर्यो? प्रार्थनाको जीवनमा होइन, किनभने उहाँ त प्रार्थनाको जीवनमा सो पावरफुल, उपवासको जीवनमा होइन। यीशु उपवासमा भेरी पावरफुल, वचनको क्षेत्रमा होइन, भेरी पावरफुल यीशु। तर कहाँ आक्रमण गर्दैछ दुष्टले यीशुलाई? जुन क्षेत्रमा उहाँ अब 40 दिनदेखि 40 रातदेखि उपवास बसिसकेको बादमा उहाँ जुन क्षेत्रमा उहाँको खाँचो थियो, जुन क्षेत्रमा उहाँ कमजोर स्टेजमा पुग्नु भएको थियो, त्यही स्टेजमा दुष्टले आक्रमण गर्दैछ। दुष्टले यीशुको प्रार्थनाको जीवनलाई आक्रमण गरेको छैन। अनि एक्ज्याक्टली तपाईँलाई पनि त्यस्तै गरेको होला। हेर्नुहोस् है, उपवासमा आक्रमण गरेन यीशुलाई, अनि एक्ज्याक्टली दुष्टले तपाईँलाई यदि तपाईँको स्ट्रङ्गेस्ट पोइन्ट, तपाईँको स्ट्रेन्थ, तपाईँको मजबुतीपन चाहिँ प्रार्थनामा भने दुष्टले कहिले पनि तपाईँलाई आक्रमण गर्दैन। तर what is the weak point, what is the vulnerable point, कमजोर एरिया कुन चाहिँ हो? यीशुको चाहिँ यो समयमा भोक थियो, तपाईँको कुन चाहिँ एरिया हो त्यही एरियामा तपाईँलाई आक्रमण गर्दछ। तपाईँको सोचको एरियामा तपाईँ कमजोर हुनुहुन्छ, दुष्टले त्यही एरियामा तपाईँलाई आक्रमण गर्दछ। यौनको कुरामा तपाईँ कमजोर पक्ष हो, कमजोर एरिया तपाईँको यौनको कुरा हो, विवाहभन्दा बाहिर यौनको कुरामा तपाईँ कमजोर हुनुहुन्छ, दुष्टले त्यही कुराबाट आक्रमण गर्दछ। तपाईँ कुरा काट्ने, इजिली तपाईँ डिप्रेस हुनुहुँदछ, इजिली मेन्टल टर्चर तपाईँलाई हुँदछ, सानो कुरोले पनि तपाईँको निन्द्रालाई उडाउँदछ। दुष्टले तपाईँलाई यही कमजोर क्षेत्रबाट तपाईँलाई आक्रमण गर्दछ। अनि एक्ज्याक्टली शैतानले, दुष्टले यीशुलाई यही स्ट्राटेजी चलाएको छ अनि तपाईँलाई पनि त्यही स्ट्राटेजी चलाउँदछ। जुन एरियामा तपाईँ कमजोर हुनुहुँदछ, यदि हेर्नुहोस् है, येशू प्रार्थना गरिरहनु भएको थियो 40 दिन 40 रातसम्म। येशूलाई आक्रमण गर्दै गर्दाखेरि नि येशूको प्रार्थना र येशूको उपवासमा कहिले पनि दुष्टले प्रश्न चिन्ह गरेको छैन। तर मोमेन्ट उहाँ जब भोकाउन भयो, मोमेन्ट जुन ठाउँमा तपाईँ कमजोर हुनुहुँदछ नि त्यही एरियामा तपाईँलाई पञ्च आउँदछ। जब तपाईँ कराटेको रिङमा हुनुहुँदछ, अपोनेन्टले कहिले पनि तपाईँको बलियो पक्षमा आक्रमण गर्दैन। हेर्नुहोस् है, आक्रमण गर्दैन। कुन क्षेत्रलाई आक्रमण गर्दछ? जहाँ उसले एक पञ्च हान्दा नि तपाईँ लड्नु हुँदछ, त्यो एरियामा उसले आक्रमण गर्दछ। आजभन्दा धेरै वर्ष अगाडि मैले एउटा चलचित्रलाई हेरेको थिएँ। गुन्डाको आक्रमणबाट हिरोको टाउको पोर्सनलाई एट्याक हुँदछ। त्यो समयमा गुन्डाले चाहिँ ऊ नेसनल च्याम्पियन हुनको लागिलाई उसको इच्छा चाहिँ त्यो हिरोको कारणले गर्दाखेरि नष्ट हुँदछ। तर पछि डक्टरले भन्दछ, अब तिमी जिन्दगीभर कुनै पनि रिङमा गएर कराटे खेल्न सक्दैनौ, किनभने एक पञ्च चाहिँ तिम्रो टाउको कमजोर क्षेत्रमा आक्रमण भयो भने चाहिँ तिमी जहाँको त्यहीँ जहाँको त्यहीँ लड्दछौ। हेर्नुहोस् है, तर कसै आउँदछन् एउटा कोच, उसलाई त्यो कमजोर क्षेत्रलाई कसरी ब्लक गर्न पर्ने सिकाउँदछन्। त्यो गुन्डाले अनेकौँ आक्रमण गर्दछ यो टाउकोमा पञ्च हान्नका लागिलाई, तर सक्दैन। दुष्टले जहिले पनि तपाईँको बलवान क्षेत्रमा आक्रमण गर्दैन प्रिय। जुन एरियामा तपाईँ कमजोर हुनुहुँदछ नि, त्यही एरियामा दुष्टले समय बर्बाद गर्दैन तपाईँको बलवान पक्षमा। उसले जहिले पनि समय र स्ट्राटेजी र युक्ति केमा लगाउँदछ? जुन क्षेत्रमा तपाईँ कमजोर हुनुहुँदछ। हुनसक्छ तपाईँ मनमा छिट्टो चिन्तित हुनुहुँदछ, तपाईँलाई चिन्तित बनाउने खबर दुष्टले ल्याइदिइराख्छ, किनभने दुष्टलाई थाहा छ तपाईँ चाहिँ छिटो चिन्तित हुन सक्नुहुँदछ। अनि चिन्ता र माइन्डको डिप्रेसन, माइन्डको एङ्जाइटी चाहिँ तपाईँको कमजोर एरिया हो भन्यो भने उसले जहिले पनि तपाईँको माइन्डलाई चिन्ता र फिक्रीले आक्रमण गर्दछ। यदि तपाईँको कमजोर क्षेत्र खाना हो भने, खाना तपाईँको हेल्थले तपाईँलाई साथ दिएन भने पनि तपाईँ त्यो खानासँगको लडाइँमा हारिहाल्नु हुँदछ। यदि तपाईँको कमजोर क्षेत्र चाहिँ यौन हो, दुष्टले तपाईँलाई जहिले पनि त्यही विचार लिएर तपाईँको शरीरलाई उत्तेजित बनाइराख्छ, किनभने त्यही कमजोर क्षेत्रबाट दुष्टले तपाईँलाई हराउने रणनीति चाहिँ उसले सृजना गरिरहेको हुँदछ। यीशुलाई पनि एक्ज्याक्टली यही स्ट्राटेजी अपनाएको छ, अनि तपाईँलाई पनि आज दुष्टले यही स्ट्राटेजी अपनाउँदैछ। प्रभु तपाईँलाई यो वचनबाट के भन्दै हुनुहुन्छ? छोरा छोरी, त्यो कमजोर क्षेत्रलाई मेरो वचनले सुरक्षा गर, त्यो कमजोर एरियालाई मेरो अनुग्रहले प्रोटेक्ट गर। त्यो तेरो बलमा, तेरो सामर्थ्यमा, तेरो शक्तिमा त्यो ड्रग्सको, त्यो यौनको कुरालाई, व्यभिचारको कुरालाई, लोभको कुरालाई, चिन्तालाई, फिक्रीलाई तैँले जित्न सक्दैनस्। त्यो तेरो कमजोर क्षेत्र हो भने मलाई ढाल बना, मलाई सुरक्षा बना। अनि परमेश्वर आज तपाईँसँग बोल्दै हुनुहुन्छ। कमान मण्डली, तपाईँसँग बोल्दै हुनुहुन्छ। He is talking to you. परमेश्वर त्यो कोच हुनुहुँदछ जसले तपाईँको कमजोर क्षेत्रलाई प्रोटेक्ट गर्नका लागिलाई परमेश्वर तपाईँलाई सहायता गर्न चाहनुहुँदछ। दुष्टले पञ्च हान्दैछ होला तपाईँको कमजोर क्षेत्रमा। तपाईँलाई म भनौँ, त्यो कमजोर क्षेत्रलाई नि येशू ख्रीष्टको रगतले सुरक्षाको बार हालिदिनुहोस्। येशूलाई त्यही कमजोर क्षेत्रमा आक्रमण गर्यो, अनि दुष्टले आज तपाईँलाई त्यही कमजोर क्षेत्रमा नि आक्रमण गर्दैछ। जब बाइबलमा तपाईँले अर्को ठाउँ पढ्नुहुँदछ, लाखौँको सङ्ख्यामा इजरायलीहरू बाहिर निस्किँदछन्। हो, लाल समुद्र पार हुँदछन्। प्रभुले उजाड स्थानमा खुवाउनु हुँदछ। 40 वर्षसम्म यिनीहरू हो उजाड स्थानको यात्रामा पानीको अभाव भएन, खानाको अभाव भएन। इजरायलीलाई परमेश्वरले ल्याउँदै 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 हुनुहुन्थ्यो। जब बाइबलमा एउटा खण्डमा जब हामी गन्ती 25 अध्याय 24 अध्यायलाई हेर्छौँ, बालक राजाले चाहिँ बालामलाई श्राप्नका लागि बोलाए। हेर्नुहोस् है, किनभने उसको के मान्य थियो त्यो कि यो इजरायलीलाई श्रापेछ भने नि यो इजरायलीहरू हार्दछन्। तर परमेश्वरले इजरायलीलाई श्राप्नका लागि बालामलाई अनुमति दिनु भएन। म आज तपाईँलाई बताउन चाहँदछु, येशू ख्रिस्टमा नि तपाईँलाई कसैले दिएको श्राप चाहिँ नि इनभ्यालिड हुँदछ, किनभने येशूको रगतले नि त्यो श्रापहरू सबै तोडिएको छ। कमन मण्डली, सबै तोडिएको छ, सबै तोडिएको छ, सबै तोडिएको छ। प्रिय, मैले येशूलाई पाउनुभन्दा अगाडि नि हाम्रो भण्डारी खानदानमा जहिले पनि जेठोको नि मुटु दुख्ने बिराम हुन्थ्यो। घरको जेठोको चाहिँ हेर्नुहोस् है, मेरो बडा हुनुहुन्थ्यो जो मुटु दुख्ने बिरामले पुरा ग्रसित हुनुहुन्थ्यो। उहाँले यीशुलाई आफ्नो जीवन दिनुभयो। हेर्नुहोस् है, अब म रहेँ, किनभने म मेरो बाबा साइला भए तापनि जेठो छोरा थिएँ म। अब त्यो श्राप चाहिँ ममा सरेर आउँदैछ। तर मजाको कुरा म भनौँ तपाईँलाई, जुन दिन मैले यीशुलाई विश्वास गरेँ नि त्यो दिन नि पुस्तौनी श्रापको बन्धन र त्यो शक्तिलाई नि येशूको रगतले तोडिएको छ। अच्छा, तपाईँ कुन चाहिँ स्टेजमा हुनुहुन्छ थाहा छैन मलाई। तपाईँ भन्दै हुनुहुन्छ मेरो बाजे बराजु यो स्थिति भएर आएको थियो। कमान, सुन्नुहोस् ल मजाले, तपाईँको बाजे बराजुदेखि जुन श्राप आए तापनि नि मोमेन्ट तपाईँले यीशुलाई विश्वास गर्नुहुँदछ नि, तपाईँको पुस्तैनी श्राप चाहिँ नि येशूको नाममा तोडिएको छ। आमेन, हालेलुया। तोडिएको छ प्रिया, तोडिएको छ। अनि यो इजरायलीलाई बालामले श्राप दिन सकेन। अब बालकले बालामद्वारा पनि हराउन सकेन। बालक राजा डराउँदैछ, तर बालामले नि एउटा कुनामा लगेर नि इजरायलीलाई हराउनका लागि एउटा युक्ति, एउटा चाबी दिएको छ। बालाम अगमवक्ताले गएर बालकलाई भन्दछ, नसुर्ताउनुहोस्, इजरायलीहरू त्यत्तिकै नै हार्छन्। तपाईँको सुन्दर सुन्दर छोरीहरू चाहिँ नि इजरायलीको हो क्याम्पमा पठाइदिनुहोस्, इजरायलीको वासस्थानमा पठाइदिनुहोस्। नभन्दै नै बालकले राम्री राम्री सुन्दरी स्त्रीहरू त्यो बालकले इजरायलीको क्याम्पमा पठाइदिँदछ। अनि यहाँ बाइबल यसरी भन्दछ, जब गन्ती 25 अध्यायको 1 देखि 3 सम्म पढ्दछौँ, इजरायलीहरू सितममा हुँदा मानिसहरूले मोआबका छोरीहरूसँग व्यभिचार गर्न लागे। तिनीहरूले यो मानिसहरूलाई तिनका देवताहरूको बलिदानमा निम्तो दिए। यी मानिसहरूले खाएर तिनका देवताहरूलाई दण्डवत गरे, जो परमेश्वरले भन्नुभएको थियो, म बाहेक अरू कुनैलाई पनि आराधना नगर्नु, दण्डवत नगर्नु, किनभने सृष्टिकर्ता चाहिँ म मात्रै हुँ भनेर यीशुले भन्नुभयो, परमेश्वरले भन्नुभएको थियो। तर इजरायलीले के गरे थाहा छ प्रिय? इजरायलीले के गरे थाहा छ? दुष्टको युक्तिलाई, उनीहरूको कमजोर क्षेत्र यौन थियो, कमजोर क्षेत्र चाहिँ नि हो सेक्सुअल एपिटाइट थियो। त्यो भित्रदेखिको सेक्सुअल एपिटाइटमा नि उनीहरूले त्यो दुष्टको ट्र्यापमा, दुष्टको त्यो पासोमा परिपठायो। यसरी इजरायलीहरू पोहोरको बालको देवतालाई पुज्न लागे अनि इजरायलीहरूसित परमप्रभु रिसाउनु भयो। यो दिन चाहिँ नि 24,000 मानिस मरेको छ। हेर्नुहोस् है, इजरायलीलाई परमेश्वरले सुरक्षा दिनुभयो, प्रतिज्ञाको देशमा लाँदै हुनुहुन्थ्यो। जुन मानिसलाई नि श्रापले नष्ट पार्न सकेको थिएन नि, दुष्टले उनीहरूको कमजोर भल्नरेबल एरियाबाट नि उनीहरूलाई पाप गर्नका लागि प्रोत्साहन गर्यो। हेर्नुहोस् है, उनीहरू त्यो प्रमिस ल्यान्डमा अगाडि बढ्दै गरेको मान्छेलाई नि बालामले के गर्यो? उनीहरूको कमजोर एरियालाई देखाइदियो। केही गर्न पर्दैन, तिमीले आफ्नो छोरीहरूलाई पठाइ मात्रै देऊ। जुन कमजोर क्षेत्र छ नि प्रिय, त्यही कमजोर क्षेत्रबाट नि दुष्टले आक्रमण गर्दछ। दुष्टले पनि तपाईँलाई हराउनका लागिलाई नि जहिले पनि युक्ति लगाउँदछ। हेर्नुहोस्, भल्नरेबल पार्टमा, कमजोर एरियामा तपाईँलाई आक्रमण गर्दछ। यदि तपाईँले बाइबलमा पढ्नुभयो भने नि एसावको सबैभन्दा कमजोर एरिया खाना थियो। खानाको कारणले गर्दाखेरि नि, भोजनको कारणले गर्दाखेरि, भोग सहनु नसकेको कारणले गर्दा आफ्नो ज्येष्ठ अधिकार पनि बेची पठायो। यीशुको 12 जना चेला मध्येमा एकजना चेलाको नाम यहूदा इस्करियोती हो। यहूदा इस्करियोतीको सबैभन्दा कमजोर एरिया पैसा थियो। पैसा हुने बित्तिकै नि त्यो त नि मैलामा झरेको पनि चाट्ने स्टेजमा यहूदा थियो। इजिली शैतानले तपाईँको कमजोर एरियालाई प्रयोग गरेर तपाईँलाई आक्रमण गर्दैछ। एलिया इजिली डिप्रेस हुने व्यक्ति, एलिया कस्ता महान व्यक्ति, तर यही एलियालाई कसैले पनि धम्की दियो भने इजिली कमजोर एरिया चाहिँ उसको चिन्ता र फिक्री थियो। हेर्नुहोस्, हन्नाको कमजोर एरिया के थियो? उसले आफ्नो सौता र आफ्नो श्रीमानलाई क्षमा नदिने हृदय थियो। तर म तपाईँलाई भनौँ, यीशुको कमजोर एरिया भोक थियो। तर यीशुले के भन्नुभयो? यसो लेखिएको छ, मानिस रोटीले मात्र होइन, परमेश्वरको वचनले बाँच्दछ। यीशुले आफ्नो सुरक्षाको बार चाहिँ नि कमजोर एरियामा पनि परमेश्वरको वचनलाई लगाउनु भयो। जब परमेश्वरको वचनमा भरोसा गर्नुभयो नि, दुष्टले त्यो कमजोर एरियामा आक्रमण गर्न सकेन। तपाईँलाई दुष्टले आक्रमण गर्दैछ, तपाईँको कमजोर एरियालाई केलाउँदै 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 आक्रमण गर्दैछ। आज येशू तपाईँलाई त्यो कमजोर एरियामा आक्रमण होइन, परमेश्वरको पुत्रले तपाईँलाई नि त्यो कमजोर एरियामा सुरक्षा दिन चाहनुहुन्छ। आउनुहोस् यो प्रार्थना गरौँ न। प्रभु, म आज तपाईँको उपस्थितिमा आइकिन जतिजना मलाई हेर्दै हुनुहुन्छ, कसको के कमजोर एरिया छ म जान्दिनँ, पवित्र आत्मा तपाईँ जान्नुहुँदछ। तर प्रभु म यो प्रार्थना गर्दछु, त्यो कमजोर एरियालाई दुष्टले प्रयोग गर्न पाउने छैन। येशूको रगतद्वारा त्यो कमजोर एरियालाई हामी सुरक्षाको बार लगाउँदछौँ। येशूको रगतद्वारा उहाँहरूलाई सुरक्षित गराउँदछौँ अनि घोषणा गर्न चाहँदछौँ कि प्रभुले हरेक कमजोर एरियालाई बलवान एरिया बनाउनुहुनेछ। हो, त्यो एरियालाई ओभरकम गर्नका लागि परमेश्वरको अनुग्रह दिनुहुनेछ। मानिसको योग्यताले सक्दैन होला, तर पवित्र आत्मा तपाईँको सामर्थ्यले सक्दछ। अनि आज त्यही सामर्थ एक एकको जीवनमा बोल्न चाहँदछौँ। येशू प्रभुको नाममा सबैले चर्को स्वरले भन्नुहोस् न, आमेन, हालेलुया। यो वचनबाट आशिषित हुनुभएको छ भने अरूलाई पनि सुनाउनुहोस्। र हामी अर्को हप्ता यही टेलिभिजन स्क्रिन र यही रेडियो सेटमा आउने बाचा गर्दछौँ। र सबैलाई हृदयबाट धन्यवाद र अभिवादन। जय मसीह, नमस्कार।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।